स्थानीय तहको पुनर्संरचना र सम्भावना र चुनौती विषयमा संवाद समूहको सचिवालय झापाको संयोजनमा आइतबार बिर्तामोडमा भएको छलफलमा राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिले विभिन्न सुझावसहित प्रतिबद्धता व्यक्त गरेका हुन्। संख्या र सीमा निर्धारण गर्न बनेको आयोगले 8वटा मापदण्डको आधारमा झापामा बन्न सक्ने स्थानीय तह, गाउँपालिका तथा नगरपालिकाको अधिकतम संख्या 10वटा तोके पनि त्यो अव्यवहारिक भएको ठहर गरी दलहरूले मापदण्डको आधार पुनः मूल्याङ्कन सहित स्थानीय तहको संख्या बढाउन माग गरेका छन्। झापामा हाल 8 नगरपालिका र 33 गाविस रहेका छन्। छलफलमा सहभागी अधिकांश नेताले झापाको 17वटा इलाकालाई नै स्थानीय तह मान्नुपर्ने या 15 देखि 20वटासम्म तह बनाउन उपयुक्त हुने सुझाव दिएका छन्।
10वटा गाउँपालिका नगरपालिका बनाउँदै गर्दा पनि त्यहाँभित्र बसोबास गर्ने जाति, त्यहाँभित्र बोलिने भाषा, त्यहाँभित्र मानिने धर्म, त्यहाँभित्रका ऐतिहासिक संस्कृतिहरू, त्यहाँका मूल्य मान्यताहरू, ऐतिहासिक निरन्तरताका कुराहरूको उचित सम्बोधन भएन भने त्यो 10वटा इकाइ पनि कार्यान्वयन हुँदैन।
त्यो 10वटा हामीले तानतुन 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 गरेर भूगोललाई हेर्दाखेरि त्यो 10वटामा त्यसलाई सही ढङ्गले साँच्चै मिल्यो, राम्रै भयो भन्ने खालको अनुभूति हामीले काहीँ कतैबाट पनि त्यो नक्सा बनाउन बस्ने साथीहरूले अनुभूति नै गर्न पाएनौँ।
एउटा नगरपालिकालाई अहिले यी नगरपालिकालाई आठवटै मान्नुपर्छ भन्ने छ र छैन नि, यी भत्काएर चाहिँ अरू पनि बनाउन सकिन्छ नि, हैन?
छलफलमा सहभागी संघीय गठबन्धनका दलहरूले फरक धारणा राखेपछि स्थानीय तहको पुनर्संरचनाको विषयमा भने साझा धारणा तयार गर्न सहमत देखिएका छन्। आयोगले प्रशासनिक सुगमता, भौतिक बनावट, प्राकृतिक सम्पदा, जनसङ्ख्या, भाषिक र जातीय लगायत 8वटा मापदण्डको आधारमा स्थानीय तहको पुनर्संरचना गर्ने कार्यविधि तय गरेको छ। त्यस्तै स्थानीय तहको पुनर्संरचनाका लागि तोकिएको साउन मसान्तसम्मको समय अपुग भएको ठहर गरी झापाका दलहरूले जिल्लाको सन्दर्भमा समय थपका लागि सरकारसँग माग पनि गरेका छन्।